दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। नयाँ सार्वजनिक सवारी साधनको दर्तामा रोक लगायो, विद्युतीय गाडीमा पनि दर्ता नहुने। र उत्तर भारतमा अत्यधिक गर्मीले जनजीवन अस्त व्यस्त, दिउँसोको काम रातिमा गर्न सरकारले दियो चेतावनी। धेरै गर्मीको कारणले गर्दा त्यहाँ सरकारको ध्यान आकर्षण। इरान अमेरिका वार्तामा शक्तिशाली सैन्य कमान्डको निर्णायक भूमिका चल्यो। गोन्डुमा पनि त्यस्तै देखियो र हुन्डुमा पनि नरसंहार मचियो, 19 जनाको मृत्यु। पूर्वाधार निर्माणका समस्या समाधान गर्न सरकारलाई संसदीय समितिको निर्देशन। व्यावसायिक क्षेत्रमा हाल देखिएको मूल्यवृद्धि इतिहासकै ठूलो, मन्त्री लम्सालको भनाई। कैलालीमा तालिम गरेन गएका सशस्त्र प्रहरीका 8 जवान बेहोस, हेलिकप्टरबाट उद्धार। मूल्यवृद्धिले विकास निर्माणमा परेका समस्या समाधान गर्न सरकारलाई निर्देशन। 32 पटक सगरमाथा चढेर काठमाडौँ फर्किए कामी रिता भन्छन्, विदेशीलाई नेपाल चिनाउने मेरो उद्देश्य छ। गुन्डुमा एमाले सचिवालय बैठक जारी। गैर कानुनी रूपमा डाक्टर लेख्नेलाई 3 वर्षसम्मको कैद सजाय। यी यस्तै महत्त्वपूर्ण समाचार छन्। बालेन्द्र शाह यति धेरै घमण्डी भएको किन हो? बालेन्द्र शाहले किन जवाब दिन नसकेको? के सर्वस्व थोक नै बालेन्द्र हुन्? बालेन्द्र के राणा शासन ल्याउन खोजेका हुन्? होइन भने बालेनले लोकतन्त्रको यो जगमा, गणतन्त्रको यो जगमा आएका प्रधानमन्त्री भएका बालेन्द्र शाहले सबै चिजको उत्तर दिनुपर्ने, तर गुमनाम बसेर सुख नपाउने हर्क साम्पाङको कडा टिप्पणी। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। उच्च समाचार जनआस्थाको हेर्ने हो भने सार्वजनिक भएको थियो। प्रकरणमा विपक्षी दलहरूले मात्र नभई सत्तारूढ दलकै सांसदहरूले पनि प्रश्न उठाएका छन्। रासपा सांसद आशिका तामाङले यो प्रकरणमा तत्काल छानबिन गर्न सामाजिक सञ्जालबाटै पार्टी नेतृत्वलाई झकझकाइरहेकी छन्। नम्बर 2, जगदीश खरेल स्मार्ट टेलिकमको विवाद। पूर्व सञ्चार मन्त्री तथा ललितपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद जगदीश खरेल पनि भ्रष्टाचार प्रकरणमा मुछिएका छन्। स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरणमा खरेलको नाम मुछिएको छ। सञ्चारकर्म हुँदा नेताको पसिना निकाल्न हामीर हुने, सञ्चारकर्मी हुँदा नेताहरूको पसिना निकाल्न माहिर हुने खरेल 30 अर्ब ठगी प्रकरणमा मुछिनुले रासपामाथि नै नैतिक सङ्कट उठेको छ। रासपाबाट कस्ता कस्ता जनप्रतिनिधिहरू निर्वाचित भएका छन्। रासपा सुशासनको नाराले नै सत्तामा पुगेको हो। यद्यपि खरेलले आफ्नो संलग्नता स्वीकार गरिसकेका छन्। नम्बर 3, सुधन र दीपक शाहको विवाद र मन्त्रीबाट बर्खास्त। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन कार्य गर्न शून्य सहनशीलता अपनाएको दावी गरेको छ। सरकार गठनको 2 महिना नपुग्दै रासपा नेतृत्वको सरकारलाई 2 मन्त्री बर्खास्तमा पारिसकेको छ। सुधन गुरुङले बिचौलिया दीपक भट्टसँगको व्यावसायिक साझेदारीका कारण गृहमन्त्री पद गुमाउनु पर्यो भने दीपक कुमार शाहले आफ्नो श्रीमतीलाई नियुक्ति थमाएको कारण श्रम मन्त्रीबाट आफ्नो मन्त्री फुस्काउनु पर्यो। 13 दिनमा बर्खास्तमा परेका शाहले आफ्नी श्रीमती जुनु श्रेष्ठलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा पुनः नियुक्ति दिलाएका थिए। नम्बर 4, केपी खनाल र च्याट जीपीटी। सरकारले भूमिहीन सुकुम्बासीले अतिक्रमण गरेर बसेको बस्तीमा सरकारले डोजर चलाउँदा रासपा सांसद केपी खनाल पनि एलानी जग्गामै बस्दै आएको खुल्यो। यो बस नसेलाउन नपाउँदै च्याट जीपीटीको सहयोगमा भनाइ राखेको भन्दै कैलाली क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद खनालको बौद्धिक क्षमतामाथि प्रश्न उठाइएका छन्। सांसदहरूको बेलगाम बोली र धम्की। रासपाले सांसदहरूको अस्वाभाविक हरकत र व्यवहारले पनि हैरानी खेप्नु परेको छ। बाँके क्षेत्र नम्बर 3 बाट निर्वाचित रासपा सांसद खगेन्द्र सुनारले प्रहरी प्रमुखलाई घिसारेर सडकमा ल्याउने र वर्दी फुकालिदिने भन्दै अभिव्यक्ति दिए। जुना सांसदको मर्यादा बाहिर रहेको छ, जुन संसदको मर्यादाभन्दा बाहिर रहेको छ। ओखलढुङ्गा 1 बाट निर्वाचित सांसद विराज राज पोखरेलले पनि गृह जिल्ला भ्रमणमा निस्किँदा देखाएको व्यवहारले त रासपाको जान्नेलाई छान्ने नारालाई नै चिरहा बनाइदिएको छ। उनले आफू विद्यालयमा हेडमास्टरले स्वागत नगरेको भन्दै आक्रोश पोखेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। उसो त रासपा स्थापना कालदेखि नै विवादको भुमरीमा रमाउँदै आएको छ।
सभापति लामिछानेको सहकारी घोटाला काण्ड 2 करोडको ढाका कुमार श्रेष्ठको अडियो प्रकरण, संस्थापक महामन्त्री मुकुल ढकाल बर्खास्तदेखि यस्ता घटनाहरू पनि स्मरण थुप्रै छन्। रासपामा यो एकदमै देखिएको छ। पार्टीभित्र असन्तुष्टिका स्वर बाक्लिँदै गुट उपगुटको सङ्केत। फागुन 21 को चुनावमा 182 सिट सहितको 2/3 जनमत पाएको रासपाभित्र असन्तुष्टिका स्वर बाक्लिन थालेका छन्। सांसदहरू एक अर्काप्रति आरोप प्रत्यारोप र रक्षात्मक बन्न थालेका छन्। यस्तो त रासपा दुर्घटनातर्फ जाने त होइन भन्ने आशंका पनि उत्पन्न हुन स्वाभाविक पनि हो, किनकि संसद बैठकमै रासपा सांसदहरूका सांसद बीच विचार बाझिएका छन्। संसदमा प्रधानमन्त्री बालेनको अनुपस्थितिलाई लिएर सत्तारूढ दल रासपाकै सांसद अमरेश कुमार सिंह आलोचना गर्न अगाडि बढेका छन्। राजीव खत्री रक्षात्मक बनेका छन्। संसदमा मात्रै होइन, पार्टीभित्र पनि गुट उपगुटका सङ्केत देखिन थालेका छन्। विशेष गरी संस्थापक सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहको गुट सक्रिय बनेको चर्चा चुलिएको छ। बालेनले आफ्नो विश्वासपात्र महामन्त्री भूपदेव शाह मार्फत पार्टी कब्जा गर्ने रणनीति बुनेको दावी गरिन्छ। सभापति रवि पक्ष पनि रक्षात्मक र सजग देखिएको बताइन्छ। नेताहरू भने रासपाभित्र कुनै गुट उपगुट नरहेको दावी गरिरहेका छन्। यद्यपि असार 7, 8 र 9 गते चितवनमा हुन लागेको रासपा पहिलो अधिवेशन महाधिवेशनबाट पार्टीभित्रको मौलाउँदै गएको गुट जरैदेखि निमोठ्न छ कि गुट उपगुटमै अल्झिन्छ, त्यो भने समयले नै बताउनेछ। गोकुलको टिप्पणी, जसमाथि पुरा भरोसा छ उसैलाई काम दिए भइगयो नि। नेकपा एमालेका नेता गोकुल बास्कोटाले सचिवालयमा अध्यक्ष ओलीद्वारा प्रस्तावित नेताहरूको कार्यविभाजनको विषयमा असन्तुष्टि जनाएका छन्। सामाजिक सञ्जाल मार्फत बास्कोटाले उस्तै उस्तै प्रकृतिका विभाग र फाँट नामकै लागि राखिएको टिप्पणी गरेका छन्। आफूले जिम्मेवारी नमागेको सुनेपछि लागेको कुरा भनेको उनले प्रष्ट बताएका छन्। बास्कोटालाई भूमि व्यवस्था विभाग प्रमुख प्रस्ताव गरिएको छ। उनले कामकाजी नहुने सङ्गठनात्मक व्यक्तित्वका लागि नामको चाङ किन चाहियो भन्दै प्रश्न गरेका छन्। बास्कोटाको भनाइ जस्ताको तस्तै, एमाले उस्तै उस्तै प्रकृतिका विभाग र फाँट नामकै लागि किन राख्नु, जसमाथि पुरा भरोसा छ उसैलाई काम दिए भइगयो नि। मर्ने गर्नु राम्रो हो, मर्ने गर्नु राम्रो हो, कामकाजी नहुने नामधारी हुने सङ्गठनमा व्यक्तिका नामको चाङ चाहियो, मागेको होइन, सुनेपछि लागेको कुरा भनेको छु। देशभर नयाँ सार्वजनिक सवारी साधनको दर्तामा रोक लगाए, विद्युतीय गाडी पनि दर्ता नहुने। बढ्दो वायु प्रदूषण, ट्राफिक जाम र सार्वजनिक यातायातको अव्यवस्थालाई कारण देखाउँदै सरकारले देशभर नयाँ सार्वजनिक सवारी साधनको दर्तामा रोक लगाएको छ। यातायात व्यवस्था विभागले बिहिबार 7वटै प्रदेशका सम्बन्धित मन्त्रालय र सबै स्थानीय तहलाई पत्रचार गर्दै विद्युतीय इलेक्ट्रोनिक सार्वजनिक सवारी साधन समेतको नयाँ दर्ता रोक्न निर्देशन दिएको छ। विभागले पत्रचार गर्दै सार्वजनिक यातायातहरूको वैज्ञानिक व्यवस्थापन हुन नसक्दा आगमनमा कठिनाई उत्पन्न भएको उल्लेख गरेको छ। इन्धनको बढ्दो मूल्य र सवारीको अत्यधिक चापले सिर्जना गरेको असहज परिस्थितिलाई संशोधन गर्दै सार्वजनिक सवारी व्यथिति व्यवस्थापन गर्न दर्ता गर्ने निर्णय पुगेको विभागले जानकारी दिएको छ। विभागले यो निर्णय सवारी तथा यातायात व्यवस्थापन ऐन 2049 को दफा 24 को उपदफा 3 मा टेकेर गरेको जनाएको छ। उक्त ऐनमा वातावरण प्रदूषण, सवारीको चाप, सडकको स्थिति र अन्य कारणले सार्वजनिक हितका लागि त कुनै किसिमको सवारी साधन दर्ता रोक्न मनासिक देखिएको विभागले आदेश दिएको छ। सरकारले सार्वजनिक सवारीको वैज्ञानिकता व्यवस्थापन गर्ने उद्देश्यले चर्को सूचना जारी गरेको छ र अर्को सूचना जारी नभएसम्मको लागि दर्ता नगर्न सरकारले सबैमा पत्रचार गरेको हो। भारतमा अत्यधिक गर्मीले जनजीवन अस्तव्यस्त, दिउँसोको काम रातमा गर्न बाध्य। उत्तर भारतमा चर्किएको अत्यधिक गर्मीको लहरले दैनिक जनजीवन अस्तव्यस्त बनाएको छ। दिनको समयमा सडक र बजार प्राय सुनसान बनेका छन् भने किसानदेखि व्यापारिकसम्म असह्य तापक्रमबाट बच्न आफ्नो काम गर्ने समय नै रातमा सार्न बाध्य भएका छन्। तापक्रम निरन्तर बढ्दै जाँदा भारतका धेरै भागमा जीवनशैलीमाथि नै ठूलो परिवर्तन देखिएको छ। भारतको मौसम विभागले राजधानी नयाँ दिल्लीमा बिहिबार अत्यधिक तापक्रम करिब 45 डिग्री सेल्सियस र 113 फरेनहाइट पुगेको अनुमान गरेको छ। अत्यधिक गर्मीको जोखिमलाई ध्यानमा राख्दै अधिकार कर्मीहरूले नागरिकलाई राहत दिन विभिन्न स्थानमा अस्थायी कुलिङ जोन स्थान गरेका छन्। मानिसहरूले केही समय शीतल वातावरण मिलाउन सक्ने व्यवस्था गरिएको छ। मौसम विभागले आगामी दिनहरूमा उत्तरी क्षेत्रका धेरै स्थानमा तापक्रम मौसमी औसत भन्दा अझै माथि रहने चेतावनी दिएको छ। अधिकारीहरूले विशेष गरी दिउँसोको अत्यधिक गर्मीमा घरभित्रै बस्न, आवश्यक नपरेसम्म बाहिर ननिस्किन, गर्मीजन्य स्वास्थ्य समस्या रोक्न आवश्यक सावधानी अपनाउन आग्रह गरेको छ। भारतमा मैदानी क्षेत्रमा तापक्रम 40 डिग्री सेल्सियस र 104 फरेनहाइट र पहाडी क्षेत्रमा 30 डिग्री सेल्सियस र 86 फरेनहाइट रहेको सोभन्दा बढी पुगेको अवस्थालाई गर्मीको लहर हिट घोषणा गर्न सकिन्छ। भीषण गर्मीले विशेष गरी उत्तर प्रदेश सहितका उत्तर भारतका धेरै राज्यहरूमा जनजीवन ठप्प जस्तै बनाएको छ। दिउँसोको समयमा सडक र बजारहरूमा बन्द जस्तो भएका छन् भने मानिसहरू घरभित्रै बस्न बाध्य भएका छन्। दिउँसोको तापक्रम असहनीय बनेसँगै केही व्यापारीहरूले कामको समय बिहानतर्फ सार्न थालेका छन् भने किसानहरूले पनि खेतमा काम गर्ने समय रातिमा सार्न थालेका छन्। शिक्षा क्षेत्रमा पनि गर्मीको असर गहिरो देखिएको छ। विभिन्न स्थानमा अधिकारीहरूले विद्यालयहरूमा गर्मी बिदा घोषणा गरेका छन् र कक्षाहरू स्थगित गरेका छन्। यसैबीच मङ्गलबार।